बेश्यासँग बिताएको एक रात, एक मनछुने कथा। होटल प्याराडाइजको रुम नम्बर 15मा एक्लै छु। यो होटल बुटवलको हो। हिजो मात्र लुम्बिनी घुमेर आएकाले गर्दा थकान थोरै आफूमा उभिएको छ। समय बिताउन केही क्षण टिभी हेर्छु। स्पोर्ट्स, एक्सन र नेसनल जियोग्राफी बाहेक अरू च्यानल असाध्यै अल्छी लाग्छ र हेर्दिनँ। सबैभन्दा माथिल्लो तलामा छ हामी बसेको रुम। यसो बेला बेलामा बाहिर निस्केर तल बाटोतिर हेर्छु। त्यहाँ पनि उही रिक्सा, उही गाडी, वाक्क दिक्क। पुनः दिगदार मानेर रुममा आउँछु र बेडमा पल्टन्छु। केही क्षण निदा जस्तो गर्छु तर निद्रा लाग्दैन। ब्याग कतल्छु र डायरी निकाल्छु। के लेख्न खोज्छु, अह फुट्दैन। त्यसलाई पनि थन्क्याउँछु। के नभएपछि आफ्नो पुरानो गजल सङ्ग्रह यात्रामा कतै निस्कँदा म प्राय बोक्ने गर्छु र त्यही निकाल्छु र त्यति मजा नलागे पनि पढ्ने कोसिस गर्छु। यो होटल धेरै तवरबाट चर्चित रहेछ। सबै सुविधाहरूको व्यवस्था छ। भनेको अर्डर तुरुन्त पुरा हुन्छ। यीभन्दा छुट्टै विषय पनि छ यहाँ। त्यो हो समाजले नामाकरण गरेको वेश्याहरूको मुख्य थलो। चर्चित भनाउँदा व्यक्तिहरूदेखि लिएर गाडीका सम्पूर्ण स्टाफहरूसम्म, सेमिनारमा भाग लिन आएका भलाद्मीदेखि धर्मका पण्डितसम्म, विद्यार्थीदेखि लिएर शिक्षकसम्म, कलाकारदेखि पत्रकारसम्म, व्यापारीदेखि चिकित्सकसम्म सबै सबै यो स्थानबाट टाढा हुन सकेका छैनन्। यहाँ 15-20 जना युवतीहरू राखिएका छन्। कम उमेरकादेखि लिएर अर्ध उमेरसम्मका पनि छन्। 50देखि 5000सम्म विविध मूल्यका। समय दिनको 2 बजेको हुँदो दुईजना युवतीहरू बिना अनुमति मेरो रुममा बसे। एक्लै हुनुहुन्छ? एउटीले सोधिन्। जोडी छैनन् मेरो भनाइ। मिलाउँदा भइहाल्छ नि, उनको सुझाव। आवश्यक छैन, मेरो प्रतिक्रिया। त्यसपछि केही क्षण मौनता। पत्रिका पढ्दा हुन्छ? थोरै समयपछि एउटीको जिज्ञासा। किन नहुनु, मेरो भनाइ। मलाई थाहा छ होटलको चापभन्दा उनीहरू धेरै छन्। त्यसैले सकेसम्म ग्राहक फकाएर रकम जम्मा गर्नु उनीहरूको पोलिसी हो। मसँगको उनीहरूको उपस्थिति पनि यस्तै मात्र हो भन्ने म बुझ्छु। मेरो प्रतिक्रिया केही नरहेपछि एउटी थपक्क उठेर बाहिर जान्छन् र अर्की चाहिँ त्यहीँ बसिरहन्छन्। तिम्रो नाम के हो, म सोध्छु। निलिमा, एक क्षण सोचेर उनी बोल्छिन्। आहा, जस्तो काम त्यस्तै नाम, म भन्छु। बिल्ला गर्नुभएको? पत्रिकाबाट नजर हटाएर आँखा फाड्दै भन्छन्। के को बिल्ला गर्नु, म सफाइदिन्छु। यस्तो धन्दा गर्छु भनेर गिजाउनु भएको हो तपाईँले? म राम्ररी बुझ्छु उनको दुखेसो। मैले तिमीलाई कहाँ त्यस्तो भन्न खोजेको छु र आफ्नै जस्तो सम्झिरहेको छु। कूटनीति प्रयोग गर्छु म। मेरो संवादले उनलाई केही भए जस्तो लाग्यो अनि खटपट गर्न लागिन्। अनुहारमा 81 वर्षयामको पहाडको मौसम चाहिँ परिवर्तन झल्कियो। तिम्रो हातमा यो के भएको? उनको पाखुरामा भएको घाउको खाटो देखाएर सोध्छु। यो सबै किन म तपाईँलाई भन्नु? उनी म प्रति शङ्का उकल्छिन्। मैले तिमीलाई आफ्नै सम्झेर पो सोधेको त, मैले भने। उनी एक क्षण मौन साथै गम्भीर भइन्। मैले जान्छु ल। यति भनेर उनले मेरो गजल सङ्ग्रह समेत हातमा लिएर फुत्त उठिन् र ओह्रालो झरेन्। मैले प्रतिवाद गर्न सान्दर्भिक ठानिनँ। निलिमा बाहिरिएपछि म पनि केही क्षणको लागि ओह्रालो झरेँ। त्यो होटलको दोस्रो र तेस्रो तला अलि अँध्यारो देखिन्छ वा अँध्यारो देखियोस् भन्ने उद्देश्यले निर्माण भयो जस्तो लाग्छ। प्राय त्यहाँ दिउँसै पनि यौन क्रियाकलाप हुँदो रहेछ। सिँढी ओहोरदोहोर गर्ने क्रममा त्यहाँको सम्पूर्ण क्रियाकलाप नदेखिए पनि केही भने अवश्य थाहा लाग्छ। यौन क्रियाकलाप हुनु अघिका गाईगुई अमर्यादित चुमनबाट उछुटिएका आवाजहरू मात्र होइन, ससाना प्वालबाट दृश्य समेत बेला बेलामा देख्न सकिन्छ। भित्र बत्ती निभाएको छैन र चिहायो भने। एक घन्टापछि नास्ता तलै गरेर फ्रेस भई म उकालो चढ्दै थिएँ। हेटौँडाको एक केटाले प्वालबाट यौन कार्य गरेको देखेपछि फोटो खिचेछ। त्यसपछि समय निकै तनावग्रस्त भयो। यौन कार्यमा संलग्न युवालाई बाहिर निकालेर सबैले झपारियो। के गर्नु, जबरजस्ती होइन, होटलवालालाई पैसा तिरेर सहमतिमा हो क्यारे भनेर त्यो युवक त्यहाँबाट फरार भयो। भित्र हेरे कुनामा निलिमा लुकेर बसिरहेकी थिइन्। अनुहार सिरकले छोपे पनि मैले उनको हातमा भएको घाउको खोटबाट चिने प्रष्ट। ल ल साथी हो, जाउँ, यस्तै हो भनेर सबैलाई भने। क्रमशः भिड पनि पातलियो। होटलवालालाई अलि मर्यादाको ख्याल गर भनेर सम्झाएँ। के गर्ने सर, त्यसै आम्दानी हुँदैन क्यारे, सेवा पनि मेवा पनि क्यारे, धन्दा त गर्नै पर्यो क्यारे, फेरि जबरजस्ती पनि होइन क्यारे, स्वेच्छाले आउनेलाई त दिनै पर्यो क्यारे भनेर होटलवाला आफ्नो दारी मुसार्दै ओह्रालो लाग्यो। म मास्तिर रुमतिर लागेँ। यो घटनाले मलाई केही सोच्न बाध्य गरायो। यो पेसामा खराब को हो भनेर। यौन कार्यमा लाग्ने नारीहरू या यसमा संलग्न पुरुषहरू, या त यस धन्दाका सञ्चालकहरू, या फेरि यस कार्यलाई अपराध ठान्ने समाज, या त यस्ता विषयलाई प्रोपोगन्डा मचाउने लेखक पत्रकारहरू। के नारी मात्र वेश्या बन्न सम्भव छ?
के बिना पुरुष नारी मात्रको उपस्थितिले यस्तो हुन्छ? कतै हाम्रो समाजको संकीर्ण दृष्टि कारणले यो घटना अपराध त भएको होइन। यावत कुराहरू सोचे अनि लाग्यो निलिमा अब म कहाँ आउँदिनन्। यस्तै के के सोच्दै गर्दा अचानक ढोका ढकढकियो। उठेर ढोका खोले, थाहा भयो निलिमा रहेछन्। मैले बिना कुनै बहाना उनलाई भित्र आउने इसारा गरेँ। उनी आइन् र बसिन्। समय दिनको 4:30 बजेको थियो। अघिको घटनाले तपाईँलाई मप्रति घृणा जाग्यो होला अघि? बस्दा बस्दै उनले सोधिन्, कुन घटना? मलाई त केही पनि थाहा छैन, म अन्जान भइटो बोलेँ। जहाँ तपाईँले मलाई चिनेर त्यो हल्ला साम्य गराइदिनु भयो र मेरो इज्जत जोगाइदिनु भयो। प्रसङ्ग सम्झाइन्। म तीन छक्क परेँ। कस्तो इज्जत? देह सबैलाई सुम्पिन्छन् तापनि इज्जतको सवाल। उसो भए इज्जत कहाँ हुन्छ मान्छेको? म घोरिन्छु। किन नबोल्नु भएको? ध्यान तोडिन्। तिमी त्यहाँ थियौ भन्ने मलाई थाहा थिएन, म बोलेँ। मलाई अप्ठ्यारो पर्छ भनेर तपाईँले त्यसो भन्नुभएको हो, उनले खोतलिन्। होइन होइन, मैले भने। के गर्नु, यस्तो त जहिले पनि हुन्छ। छाडिदियो यस्ता कुराहरू। बरु साँच्चै यो किताब तपाईँले लेख्नु भएको रहेछ। फोटोबाट चिने, हजुरको नाम प्रकाश रहेछ नि। अचानक उनी आफैले प्रसङ्ग मोडिन्। अह होइन त, छल्ने प्रयास गरेँ। फोटो तपाईँकै छ, नाम पनि तपाईँकै, उनले विवरण बताइन्। मेरो कपाल लामो छ, यो फोटोवालाको कपाल छोटो छ। उनलाई झुक्क्याउने प्रयास गरेँ मैले। बरु हामी जस्तो खराब मान्छेलाई बताउँदा इज्जत जान्छ भन्नुहोस् न, उनले पनि दरै उत्तर फर्काइन्। अब भने मैले यथार्थ बताउनु पर्ने भयो। उसलाई अरूले गरे भन्दा अलग व्यवहार गर्नै पर्ने भयो, नत्र प्रत्येक पुरुष उनको नजरमा समान यौन पिपासु मात्र हुन्थ्यो। मैले तिमीलाई खराब सम्झेकै छैन, आफै त्यस्तो कुरा गर्छौ, अनि किन डाँट्नुहुन्छ त, उनको भनाइ। होइन, के भन्छु भनेर नि। यति भनिसक्दा नसक्दा मैले पुनः सोधेँ, अनि किताब कस्तो लाग्यो त? मेरो जिज्ञासा। राम्रो लाग्यो, सबै पढेर सिद्ध्याएँ। अनि पहिलोपटक कुनै राम्रो मान्छेसँग सिधै बोल्न पाएँ। उनले आफ्नो कुरा भनिन्। एउटा कुरा सोधौँ भने। हुन्छ, टाउको हल्लाइन्। तिमी मान्छे त यस्तै राम्रै छौ, बुझेकी छौ, फेरि किन यस्तो काम गर्छौ? सम्झाए जस्तो गरेँ। यसको विस्तृत कथा यहाँ भन्न सम्भव छैन। उनी अन्कनाइन्। उसो भए कहाँ सम्भव छ त? कोट्याए कुरा। यदि मलाई विश्वास गर्नुहुन्छ र यो कथा जान्न चाहनुहुन्छ भने आज साँझ तपाईँ मसँग एक ठाउँमा हिँड्नुहोस्, म बताउँछु। तर तपाईँलाई अप्ठ्यारो लाग्दैन भने मात्र। बिना बहाना नहिचकिचाई केही क्षण सोचेर प्रस्ताव राखिन्, विकल्पको ठाउँ समेत छोडेर। हुन्छ, मैले केही बेर सोचेर भने। त्यसपछि उनी भरे भेटौँला भनेर तल झरिन्। यसपटक उनको अनुहारमा थोरै खुसीको चमक देखा पर्यो। साँझ पर्यो। समारोहमा गएका साथीभाइहरू सबै फर्किए रुममा। निलिमा होटल मालिकले ग्राहक थुप्रै छन् भन्दा पनि आज भ्याउँदिन भनेर बिदा लिइन्। लगभग साँझ 7 बजेतिर उनी आइन् र जाउँ भनिन्। एक क्षणमा आउने निदोका साथ म साथीभाइहरूबाट बिदा भएँ। साथीहरू ल ल दह्रो गरी चित्त बुझाएर आइज भन्दै थिए मलाई। मैले होइन भनिरहन उनीहरूलाई सान्दर्भिक ठानिनँ। सर, माल त सोलिड छ क्यारे, हिँड्नु अघि होटलवालाले आँखा झिम्काएर मलाई जिस्कायो। मैले अभिनयको मुस्कान मात्र फ्याँकेँ। होटलबाट निस्किएपछि उनले रिक्सा रोकिन् र चढाइन्। रिक्सामा बसेपछि उनले आफ्नो मुहार सरले पुरै ढाकेकी थिइन्। लाग्छ उनी मुसलमान महिला हुन्। रिक्सा दक्षिणतिर लाग्यो। मनमा भने थोरै त्रास पनि पैदा भयो। पहिलोपटक समाजले नामाङ्कन गरेको बेश्यासँग म हिँडिरहेछु यति बेला। रात अँध्यारो छ। भैरवातिरबाट आएका गाडीको लाइट बेला बेलामा हामीतिर पर्दा उनी अनुहार निहुराउँथिन्। हुन त मैले उनीसँग गएको सम्पूर्ण स्थान वा चोकहरूको नाम उल्लेख गर्दा पनि हुने, तर उनको बसोबासको सवाल भएकाले मैले उल्लेख गरेन। लगभग 15 मिनटपछि एउटा खोलाको बगरमा अवस्थित बाक्लो झुप्पा बस्तीमा पुग्यौँ। हल्लाखल्ला छ त्यहाँ, सायद सुकुम्बासी बस्ती हुनुपर्छ मेरो नजरमा। त्यसो त नहुन पनि सक्छ, कारण रातको कुरा हो, दृश्य भ्रम पनि हुन सक्छ। सो ठाउँमा हल्ला, आपसी झगडाहरू प्रशस्त सुनिन्छन्। सर यतै आउनुहोस् न, उनले मलाई भनिन्। ए भइहाल्छ नि, मैले सहजता पस्केँ। यति बेलासम्ममा उनले चेप बाटो हिँडाएर एउटा झुपडीमा पुर्याइन्। ढोका खोलीवरी कुपी जलाएर मलाई बोलाइन्। म सरासर भित्र पसेँ। हतार हतार उनले एउटा खाटबाट छरिएका लुगाहरू उठाउँदै तन्ना मिलाएर राखिन्। मैले अनुमान गरेँ त्यो उनी बस्ने घर रहेछ भनेर। खरको टाटीले बारेको झुपडी, त्यसलाई दुई कोठामा विभाजन गरिएको छ। हामी पहिले कोठामा छौँ, दोस्रो कोठा बन्द छ। पहिलो कोठाको एक कुनामा चुला छ, नमाजिएका भाँडाकुँडाहरू छरिएका छन्। बिहानै हतारमा हिँड्दा भ्याइ नभ्याइ छाडेको हुनुपर्छ सायद। त्यति चिटिक्क परेर हिँड्ने मान्छे यो हालत देखेर म आफैमा अचम्म परेँ। मैले स्थिति अन्दाज लगाउनै सकिनँ। म बस्दा बस्दै उनले ती भाँडाकुँडा माझेर ल्याइन्।
अनि हतार हतार आगो सल्काउन थालिन्। केही दुःख नगर है, उनले केही पकाउन लागेको बुझेर म सम्झाउँछु। सर, जीवनमा राम्रो काम त गरिनँ, तर आज भाग्यले राम्रो काम गर्ने मान्छेसँग भेट भएको छ। केही गर्न नपाए पनि हजुरलाई यसो दुःख सुखमा एक छाक खाना खुवाउन पाए मेरो जीवन धन्य हुन्छ कि भन्ने सोचमा छु। कृपया नाइ नभनिदिनु होला। उनले हतारमा चामल पखाल्दै मसँग अनुरोध गरिन्। उनको यो शब्दलाई म नाइ पनि भन्न सकिनँ, ल पनि भन्न सकिनँ। मात्र म मौन बसेँ। सर, चिया पिउनुहोस् न। चिया बनाएर मेरो सामु राख्दै भनिन्। हुन्छ हुन्छ, मैले भने। चिया पिउनुभन्दा पनि मेरो ध्यान भने अरूतिर नै छ। निलिमा, बरु गफ चाहिँ गरौँ न, मैले प्रस्ताव गरेँ। भइहाल्छ नि सर, उनले भनिन्। गफ गर्नुभन्दा पहिला खाना चाहिँ खानै पर्छ क्या सर, उनले थप अडान राखिन्। मैले नकार्न उचित ठानिनँ। घडी हेरेँ, साँझको 7:45 भएको छ। 10 बजेभन्दा अगावै पुग्नु छ होटल, नत्र गेटमा तालचा लाग्छ। यस्तै क्रममा 4-5 पुरुषहरू पनि आउँदै फर्के। हाताहाती हुन्छ हौ, किन नमानेको, निलिमालाई भन्थे। बुझे, उधारोमा पनि काम चलाउँदै रहेछन् उनी। आज हुँदैन भनेपछि हुँदैन, निलिमा भन्थिन् र पठाउँथिन्। म बुझ्छु ती आउनेहरू ग्राहक हुन् निलिमाका। सर, माइन्ड नगर्नु ल, के गर्नु यस्तै छ। उनी मलाई अप्ठ्यारो पऱ्यो कि भनेर सम्झाउँछिन्। म प्रतिक्रिया स्वरूप मुस्कान मात्र फ्याँक्छु। यतिकैमा उनको बन्द कोठाबाट आवाज आउँछ अचम्मको, मान्छेको जस्तो पनि जनावरको जस्तो पनि। 2-3 पटकको आवाजले मलाई कता कता भित्री त्रास र जिज्ञासा पैदा गरायो। निलिमा, यो के को आवाज हो, मैले सोधेँ। ए, यो आवाज हजुरलाई सबै भन्छु, पहिला खाना खाउँ। यति भनेर उनले खाना पस्किन् र मेरो सामु राखिदिइन्। मलाई भने झन् शङ्काले घेर्यो। अनि तिमीलाई चाहिँ खोइ त, मैले भने। एक क्षणमा खान्छु सर, पहिला तपाईँ लिनुहोस् न, उनले बताइन्। कता कता शङ्का लागि पनि उनको अगाडि आफूलाई आदर्श बनाउनको निम्ति मैले खाना खाएँ। मानवीय अहमले पनि कहिलेकाहीँ त अप्ठ्यारोमा पार्दो रहेछ। लो सर, यस्तै भयो है, उनले भनिन्। अति मिठो लाग्यो मलाई। जसोतसो औपचारिकता बताएँ। सम्झे अघि होटलमा मसँग एक क्षण बिदा मागेर उनी सपिङ गर्न गएकी रहेछन्। खानाको साथमा च्याउको तरकारी, काभ्राको अचार खुवाइन्। खाना खाइ सिद्ध्याएपछि केही बेर आराम गरे खाटमै ढल्केर। त्यसपछि उनले आवाज आइरहेको बन्द कोठाको ढोका खोलिन्। ढोका खोल्न साथ नमिठो गन्ध आयो। मैले शङ्का गरेँ, पक्कै कुनै बिरामी हुनुपर्छ या जनावर पालेको हुनुपर्छ। नभन्दै उनले कुपी पनि सल्काइन्। कुपीको उज्यालो बिस्तारै कोठाको चारैतिर फैलियो। वस्तुहरूमाथि नजरको प्रभाव बढ्दै गयो। म छक्क परेँ, डर पनि लाग्यो त्यहाँभित्रको दृश्य देखेर। त्यहाँ एउटा बालक थियो जसलाई सिक्रीले बाँधिएको थियो। अघिको अपरिचित आवाज त्यही बालकको रहेछ। दृश्य देखेपछि म बोल्नै सकिनँ। शङ्का र अनुमानका विचारहरू म भित्र सागरको लहरभन्दा धेरै उसो भएर आयो। मैले केही बुझिनँ नि निलिमा, मैले भने। म बुझाउँछु सर, हिक्क हिक्क श्वासलाई बसमा राख्दै उनले भन्न सुरु गरिन्। मेरो वास्तविक नाम शान्ति हो सर। मेरो घर मकवानपुर जिल्लामा पर्छ। मलाई थाहा छ त्यो बेला हाम्रो घरमा एउटा लाहुरे जस्तो मान्छे आयो इन्डियाबाट। ऊ लगभग हप्ता दिन जति बस्यो। उसले आमा बासँग विवाह गर्ने भनेर मेरो हात माग्यो। छोरी कसरी पन्छाउने भनेर सोचिरहेको बखतमा सम्भावना भएर आयो त्यो युवक मेरो बाआमाको लागि। मलाई एक शब्द पनि नसोधी त्यो अपरिचित युवकसँग जबरजस्ती विवाह गरिदिनु भयो। कति रोएँ कराएँ, तर उहाँहरूले मेरो बिन्ती सुन्नु भएन। विवाह गरेपछि त्यो युवकले मलाई साह्रै माया गर्यो केही दिन। त्यति बेला म 13 वर्षको थिएँ। विवाह गरेको हप्ता 10 दिनपछि त्यो युवकले घर जाने भनेर बाआमासँग बिदा माग्यो। बाआमा साथीसँगै गाउँघर छोडेर जानुपर्दा म कति रोएँ रोएँ, तर जानुबाहेक मसँग अरू विकल्प पनि थिएन। त्यो युवकले मलाई इन्डियाको बानरहाट भन्ने ठाउँमा पुर्यायो। त्यहाँ उसले मलाई डेरा खोजेर राख्यो। उसको नाम हर्क रहेछ, त्यही थाहा भयो। इन्डिया पुगेपछि अचानक उसको व्यवहारमा परिवर्तन आयो। नेपालमा गरेको उसको माया ममता त सबै देखावटी मात्र रहेछ भन्ने थाहा पाएँ। मलाई त्यसले गर्नुसम्म जबरजस्ती गर्यो। म कति चिच्याएँ, तर उसले मेरो मुख छोपेर मेरो इच्छा विपरीत मलाई लुछ्यो। मसँग बस्ने विचार छ भने चुप लाग, होइन भने हल्ला गर। तँलाई यतिको लागि त तेरो बाबुआमासँग किनेर ल्याएको नि, यही भनेर हप्काउँथ्यो उसले। आफू बेचिएको कुरा मैले विश्वाससम्म गर्न सकिनँ। पछि पछि त कुट्न पनि थाल्यो। मैले यसरी कैयौँ रात आफू बलात्कृत भएर बाँच्न विवश भएँ। पीडा र चोटको त कुरा नै नगरौँ। सायद 3 महिना पछिको समय हुँदो हो, मेरो पेटमा उसको नासो हुर्किएको थाहा पाएँ मैले। त्यसपछि त झन् कुटे पनि गाली गरे पनि उसकै माया लाग्न थाल्यो। पेटमा बच्चा छ भन्ने जानकारी गरायो उसलाई, तर ऊ खुसी हुनुको सट्टा अति आक्रोशित भएर आयो। त्यो बच्चा फाल्नुपर्छ भन्न थाल्यो।
मलाई चुटाएको बजार पस्कियो। मैले त्यो नासो बचाउनको लागि उसलाई होइन भनेर टारेँ। एक दिन अचानक उसले मलाई नाटकीय रूपमा माया गर्यो। नयाँ कपडा, मिठा मिठा खानेकुराहरू ल्याएर आफै बनाएर खुवायो। मैले अनुमान लाउनै सकिनँ उसले के गर्न लाग्यो भनेर। एक मनले उसको मन फर्किएछ भनेर दङ्ग परेँ। त्यसको भोलिपल्ट हामी घुम्न जानुपर्छ भनेर उसले मलाई कलकत्ता लिएर गयो। एक रात रेलको यात्रापछि हामी कलकत्ता पुग्यौँ। सियालत भन्ने रेल जक्सनमा उत्र्यौँ। उसले मेरो दिदीको घर जाउँ भन्यो। त्यसपछि जक्सनबाट मोलाली चाँदनी चोक हुँदै एकदम भिडभाड भएको ठाउँमा लिएर गयो। लाग्छ त्यो जग्गा झुपरपट्टि हुनुपर्छ। त्यहाँ अति मान्छेहरूको घुइँचो थियो। सबै मातेका मुखभरि पान चबाएका पुरुषहरू मात्र देखिन्थे। बाटोहरू सबै सबै थुकेर रातै रगत पोखिएको टाटो जस्तै देखिन्थ्यो। आइमेहरू छिटपुट मात्र नजर पर्थे। दिउँसो पनि त्यो स्थान अँध्यारो लाग्थ्यो, कारण त्यो जग्गा विशाल पुल बनेको थियो। मलाई मनमा नै डर चाहिँ अति लागिरहेथ्यो, तैपनि उसको भर थियो। नै मुर्गा आई भनेर त्यहाँका मान्छेहरू भन्थे। म भाषा बुझ्दिनथेँ। 10-15 मिनटपछि चेपैचेप हिँडेर हामी एउटा पुरानो भव्य घरमा पुग्यौँ। त्यहाँभित्र उसले मलाई लिएर गयो। कोठामा एउटा मोटी आइमै बसिरहेकी थिए। हामीलाई देख्ने बित्तिकै आऊ आऊ, राम्ररी त आयो भनेर भन्यो। त्यसपछि हामीलाई ल आराम गर भनेर छुट्टै कोठामा लिएर गयो। मलाई कोठामा राखेर एकछिनै म दिदीसँग गफ गरेर आउँछु भनेर ऊ बाहिर निस्कियो। 1 घन्टा बित्यो, 2 घन्टा बित्यो, तर ऊ आएन। निकै बेरपछि एउटा बोस्तिग्रे काले पुरुष अघिकी मोटी आइमाईसँग मुसु मुसु हाँस्दै आफ्नो दारी मुसार्दै आयो। ल यो साहबलाई चित्त बुझाऊ, त्यही मोटी दिदीको भनाइ थियो। दिदी भाइ खोइ त, मैले सोधेँ। अरे छोक्री, म तेरो दिदी होइन, तँलाई अघिको केटाले 10,000मा बेचेर चल्यो, तैँले अब धन्दा सुरु गर्नुपर्छ बुझिस् भनेर भन्यो। मैले आफू वेश्यालयमा पुगेको वास्तविकता थाहा पाएँ। कैयौँ पटक गुहार मागे, रोएँ, कराएँ, प्रतिवाद गर्न चाहेँ, तर सब असम्भव। आत्महत्या पनि गर्न कैयौँ पटक सोचेँ, तर उनीहरूको पल पलको निगरानीका बावजुद र मेरो पेटको बच्चाको कारण सम्भव भएन। हप्ता दिनसम्म त हरसम्भव प्रयास गरेँ। सट्टामा प्रत्येक दिन कोर्रा भुतलाई खाइयो। जबसम्म आफू राजी भएन तबसम्म भोक्कै राखे। अन्तत विवश भएर बाँच्नको लागि आफूलाई जिउँदो लास बनाई बेश्या बनाउन बाध्य भए। बिरामी बिसन्चो केही पनि भन्न पाइन रहेछ त्यहाँ। उनीहरूको खटन मात्रै पर्ने, दिनमा कम्तीमा 8-10 जनाभन्दा बढीसँग सम्पर्क राख्नुपर्ने। यतिसम्म कि अरूलाई त महिनावारी हुँदा पनि डर हुन्न थियो। रक्सी खाएर पान खाएर मन पर्दी गर्दै बोल्दै आउँथे र आफू खुसी गर्थे। मानेन भने चुरोट वा अर्थोकले पोल्थे। तपाईँले सोध्नु भएको मेरो पाखुराको घाउ पनि त्यस्तै घटनाको चिनो हो। थप प्रसङ्गलाई उनी अघि बढाइन्। त्यहाँ पुगेको 2 महिनापछि म दुई जिउकी छु भन्ने कुरा त्यहाँको मालिकले नै थाहा पाइन्। त्यो थाहा पाउने बित्तिकै मेरो साबा घाटा लाग्यो रे भन्दै मलाई मरणासन्न हुने गरी चुटिन्। अन्त्यमा डाक्टर बोलाएर मेरो पेट खुलाउन भन्यो, तर डाक्टरले यो कुनै हालतले पनि सम्भव नहुने बतायो। त्यसपछि मलाई अति मानसिक र शारीरिक यातना दिएर त्यहाँबाट निकालियो। त्यहाँबाट भारतीय प्रहरीको सहयोगले म पुनः बानरहाट फर्किएँ र हर्कलाई खोजेँ, तर पाउन सकिनँ। 2-3 महिना अघि नै उसले त्यो ठाउँ छोडेको कुरा बताए सबैले। त्यसपछि म आफ्नो माइत घर फर्किएँ। बाटोमा शरीर बेच्दै र लुछाउँदै भारत र नेपालका प्रहरीले पनि सहयोगको सट्टा मेरो ज्यान लुसे। माइती घरमा 3-4 महिना बसे। त्यतिन्जेलसम्ममा यो पनि जन्मियो। सुरुका दिन त गाउँमा राम्रै गरी बिताएँ। पछि बा आमालाई आफ्नो सम्पूर्ण यथार्थ बताएँ। मेरो कहानी थाहा पाएपछि अचानक बाबा आमाको घर परिवारको र क्रमशः छरछिमेकको म प्रतिको धारणा बदलियो। बेस्या भएर पो आएछ, यो त यसलाई गाउँमा राख्नु हुँदैन, लोद्दर लाग्छ भनेर सबैले भन्न थाले। बाटो हिँड्ने वल्लो गाउँ पल्लो गाउँ सबैतिरकाले मलाई हेर्न आउँथे। एक दिन समाज बस्यो कि यसलाई यहाँबाट खेत कि आफू गाउँ निकाला हो भनेर मेरो परिवारलाई अप्ठ्यारोमा पार्यो। त्यसपछि म आफै यसलाई बोकेर त्यहाँबाट हिँड्न बाध्य भएँ। अनि म नेपालगञ्ज गएँ, काम खोजेँ, बाँच्ने अनन्तर मेसो खोजेँ, तर पाउन सकिनँ। अन्तत यो बच्चाको लागि भए पनि मैले आफ्नो शरीर बेच्न बाध्य हुनु पर्यो। सुत्केरी भएको महिना दिनदेखि नै। लगभग 6 महिनापछि अलिअलि पैसा कमियो। त्यो पैसाले सानो घुम्ती पसल खोले, त्यही नेपालगञ्जमा नै। साथै त्यो बदनामी पेसा छाड्ने निदो गरे। एक महिना जस्तो के भएको थियो, अचानक एक दिन एउटा पत्रकार भनाउँदा आएर मलाई यौन कार्य गर्न खोज्यो। मैले अस्वीकार गरेँ। त्यसको भोलिपल्ट एउटा अखबारमा चर्चित वेश्याले घुम्ती पसल थाल्यो भन्ने शीर्षकमा समाचार छापियो। त्यसपछि त त्यो क्षेत्रमा मलाई गिजाउने, घृणा गर्ने र बस्ने नदिने भन्न थाले। मेरो पसलमा कोही पनि केही किन्न आउन छोडे। घुम्तीको मालिकले पनि घुम्ती नदिने भन्न थाले। अन्त्यमा त्यहाँबाट हिँड्नै कर लाग्यो। त्यहाँबाट हिँडेपछि पोखरा, धरान, बिर्तामोड, वीरगञ्ज, विराटनगर, काठमाडौँ, हेटौँडा, भैरवा सबै सबै ठाउँमा यही पेसामा हिँड्न बाध्य भएँ। जहाँ गए पनि मैले यो मुटुलाई फाल्न सकिनँ, कारण मलाई त्यो अकल्पनीय नर्कबाट यसैले मुक्ति दिलाएको थियो। म यहाँ बुटौल आएको 3 महिना जति भयो, अहिले यो 5 वर्षको भयो। आफ्नो कहानी बताउँदा बताउँदै उनको आँखाबाट आँसुको नहर बग्न थाल्यो। आँसु नपुसी उनले पुनः भन्न थालिन्, यो जन्मदा राम्रै थियो, तर सर जब जब यो 3 वर्ष पुग्यो, बाँच्नको लागि घृणित कार्य गर्ने बेलामा यसले थाहा नपाओस् र कतै देखेर आमा शब्दप्रति घृणा नजागोस् भनेर निन्द्रा लाग्ने औषधि खुवाउन बाध्य भए। लगातार औषधिको असरले गर्दा यो अपाङ्ग हुन पुग्यो, सापे हुन पुग्यो। तर पनि मैले यसलाई माया मार्न सकिनँ। दुनियाँले बेस्या भने पनि म आमा नपरेँ अनि आफूले पनि मृत्युसँग सम्झौता गर्न सकिनँ। उनको यो कथालाई मलाई पनि कति बेला भत्काएछ भत्काएछ, आँखाबाट भावनाले हाम फालेपछि मात्र थाहा लाग्यो। प्रसङ्ग जोड्दै भनिन्, सर पहिलोपटक कसैले मेरो जवानी भन्दा पनि मर्मलाई बुझ्ने कोसिस गर्यो। देवता छ कि छैन थाहा छैन, तर हजुर मेरो नजरमा देवता समान हुनुभयो। अन्त्यमा म एउटा कुरा भन्न चाहन्छु, आफैसँग पनि लुकाएका आफ्नै टर्र कथा खै कसरी हजुरलाई सुनाए आफैलाई थाहा छैन। हुन त यो कथाको पात्र म आफै भए पनि यो मर्म सुन्न लायकको मान्छे होइन। हजुरलाई दुःख बिसाए माफ पाउँ है। कुराको मेलो सारिन्। नारी जातिलाई पनि पुरुष सरह एक वा सोभन्दा बढीसँग सम्पर्क गर्न मन नलाग्ला भन्न सक्दिनँ, तर सत्य कुरो कुनै पनि नारीलाई बेस्या बन्ने रहर हुँदैन। यति भनेर उनले कुरा टुङ्ग्याइन्। समवेदना र मायाले थाम्दैन रहेछ। साथ छिप्पिन लागेकाले मैले उनीसँग बिदा मागेँ। उनले पनि अब केही उल्झन नगरी मलाई बाटोसम्म पुर्याउन आइन् र हात जोड्दै भनिन्, सर फेरि भेट हुन्छ कि हुँदैन, तर नबिर्सिनु होला है। भइहाल्छ नि, किन नहुनु। म यति भनेर उनीसँग टाढा भएँ। रिक्सा उकालो लाग्यो। निकै माथि पुगेर फर्की हेरेँ। गाडीको उज्यालो देखेँ। उनी त्यहाँ उभिरहेकी थिइन् हात हल्लाउँदै। निलिमाको कहानी सुनेर होटल पुग्दा 9:30 बजेको थियो। साथीहरूले गिजाउँदै थिए मलाई, एक्लै भ्याएर आइस होइन?